नेपाली मन र नेपालीपनसँग सदैव नजिक www.globalpostinfo.us। Subscribe, like र कमेन्ट गर्न नभुल्नुहोला।
नमस्कार श्रोता, कार्यक्रम रेडियो पावरमा स्वागत छ। म भूपाल ढुटेल। तपाईँ यो कार्यक्रम हरेक दिन यसै समयमा रेडियो अन्नपूर्ण नेपाल सहित नेपालका 69वटा एफएम रेडियो मार्फत हामीलाई एकैसाथ सुन्न सक्नुहुन्छ। यस अलावा हामीलाई रेडियो अन्नपूर्ण नेपालको फेसबुक पेज मार्फत पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम नेपालभन्दा बाहिर, धेरैले सपनाको देश, संसारको शक्तिशाली देश भन्छन्, ज्ञानका हिसाबले, प्रविधिका हिसाबले, सिपकै हिसाबले वा वीरताकै हिसाबले। त्यही सपनाको देश अमेरिकाबाट आज म अचानक मेरो एउटा कार्यक्रममा सिक्किमका एकजना सफल राजनीतिज्ञ, पूर्व मुख्यमन्त्री, भारतको सबैभन्दा लामो समय पूर्व मुख्यमन्त्रीको रूपमा रहेर काम गर्नुभएका पूर्व मुख्यमन्त्री, बहुआयामिक व्यक्तित्वको धनी, राजनीतिक समय, सामाजिक जीवन र साहित्यिक जीवन उहाँका अनेकौँ पाटा छन्। उहाँसँग आज जोडिएर म नेपालमा पछिल्लो समय 5 वर्ष पुग्दा नपुग्दै सङ्घीयता रिभ्यू गर्नुपर्छ भन्ने तहको सम्म कुरा भइरहँदा नेपालमै पूर्वी नेपालसँग जोडिएको सिक्किम एउटा राज्य जहाँ निकैवटा मोडलका हिसाबले सिक्किमलाई संसारमा उदाहरण मानिन्छ, चाहे त्यो अर्ग्यानिक सहरको रूपमा वा राज्यको रूपमा किन नहोस् वा त निःशुल्क रूपमा स्वास्थ्य र शिक्षाका विषयलाई लिएर किन नहोस्, यो मामिलामा छिमेकीसँगै टाँसिएको मुलुककै एउटा राज्य यसरी सफल भइरहँदा नेपालमा चाहिँ त्यस्ता चिज गर्न सकिन्न थियो न कि 5 वर्षसम्म किन बाजा बजाइयो सङ्घीयताको र नेताहरूले किन ढाँटे, सिक्किमबाट हामी के लिन सक्छौँ? यी र यस्तै विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। मसँग हुनुहुन्छ सिक्किमका पूर्व मुख्यमन्त्री पवन चाम्लीङ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब तपाईँसँग मेरो अचानक यो अनएक्सपेक्टेड भन्ने भयो।
हो, साँचो कुरा, मेरो पनि त्यस्तै भयो, मलाई पनि त्यस्तै लागिरहेको छ।
आराम हुन्छ?
आरामै छ।
सबैभन्दा पहिला चाहिँ तपाईँसँग मैले पृष्ठभूमि पनि बताएँ र मेरो प्रश्न पहिलो यो छ कि नेपालको राजनीतिलाई तपाईँ नजिकबाट पनि निहाल्नुहुन्छ, तथापि त्यति हुँदाहुँदा पनि तपाईँसँगको म अलिक अचम्मको व्यक्तित्वको व्याख्या पनि गरेँ मैले प्रश्नसँगै। राजनीतिसँग जोडिएको मान्छे नेपालको राजनीति र भारतको राजनीति चाहिँ सामान्यतया नेपालबाट खोला पानी उता बग्छ भनिन्छ दक्षिणतिर, तर राजनीति दक्षिणबाट नेपालतिर आउँछ उत्तरतिर सुनिन्छ हावा। नेपालका राजनीतिकहरूसँग त्यति उठबस वा सामिप्यताको सम्बन्ध तपाईँको देख्थिनँ, तथापि त्यति हुँदाहुँदै मेरो प्रश्न चाहिँ तपाईँलाई यो छ कि सङ्घीयता नेपालमा आएको 5 वर्ष पुग्दा नपुग्दै यो त खारेज गर्नुपर्छ भन्ने बहस सुरु भयो, जबकि सङ्घीयताको एउटा अभ्यासकर्ता तपाईँ पनि हो र एउटा सक्सेस मोडल स्थापित गर्ने पूर्व मुख्यमन्त्रीको नाताले, नेपालसँगै जोडिएको राज्यका नाताले नेपालको सङ्घीयता अब त खारेज गर्नुपर्छ भन्ने टिप्पणी भइरहँदा तपाईँको टिप्पणी के छ?
नेपाल स्वतन्त्र देश हो र स्वतन्त्र देशका जनताको आफ्नो जिम्मेवारी पनि छ, आफ्नो अधिकार पनि छ। त्यस कारणले नेपाली जनताको अधिकार र जिम्मेवारीप्रति मेरो बोल्ने कुनै अधिकार नभएकोले मेरो खालि नेपालप्रति नेता र जनतालाई खालि शुभकामना छ, नेपाल फुलोस् फलोस् र नेपाल विश्वमा एउटा उदाहरणीय देश बसोस् भन्ने हामी चाहन्छौँ।
अब नेपाल पटक पटक अब प्रजातन्त्र स्थापना पछाडिका अरू 70-78 वर्षै हेरौँ, 104 वर्षको जानीय राणा शासन सकियो, त्यस पछाडि प्रजातान्त्रिक कालखण्ड 10 वर्ष पनि मजाले टिकेन, पञ्चायतकाल, फेरि तपाईँको प्रजातन्त्र पुनर्स्थापना, अनि फेरि गणतन्त्र, त्यसपछि सङ्घीयता र समावेशिता, पटक पटकका नेपालमा एक्सपेरिमेन्ट, प्रयोगै प्रयोग, परीक्षण जस्तो भएको छ। 5 वर्ष नभई सङ्घीयता रिभ्यू गरौँ भन्छन्। तपाईँ एउटा सक्सेसफुल रोल मोडल पनि हो सङ्घीयता कार्यान्वयन गरेको हिसाबले, त्यसप्रति तपाईँलाई नेपालको सङ्घीयताप्रति सद्भाव छ वा यो नेपालको स्वस्फूर्त अधिकार हो, उनीहरू जे गरून् भनेर तपाईँ प्यासिभ बस्न सक्नुहुन्छ?
म त एकजना राजनीति कर्मी धर्मी भएकोले गर्दाखेरि मेरो त यति नै चाहना छ कि नेपालमा पनि सङ्घीयता सफल बनोस्, प्रजातन्त्र सुरक्षित बसोस् र त्यसका लागि नेता र जनताले आफ्नो जिम्मेवारी वहन गरोस् भन्ने म चाहन्छु र म त्यही मेरो शुभकामना छ नेपालको जनतालाई।
तर नेताको इच्छा शक्ति हुँदो रहेछ कि त्यो जनताले त्यस्तो चिजका लागि प्रेरणा दिँदा रहेछन्, जो तपाईँ सिक्किममा रहँदा मैले पृष्ठभूमि बनाएँ, आज अर्ग्यानिक राज्य सिक्किम भनेर मान्छेले चिन्छन्, स्वास्थ्य र शिक्षाको हिसाबले त्यो निःशुल्क एउटा राज्यको रूपमा चिन्छन्। त्यति मात्र होइन, मान्छेहरू गएर बस्यो भने त्यो सिक्किममा त्यत्तिकै झोला छोडिदिएर हिँड्नु भने रातभरि केही हुँदैन। यो तहरबाट पनि सुरक्षाको दृष्टिले पनि मान्छेले सिक्किमलाई चिन्दा रहेछन्, सफा सुग्घरताको हिसाबले त्यसरी पनि चिन्छन्। नेपालसँगै जोडिएको प्रदेश नम्बर 1 त्यसले त केही गर्न सक्थ्यो होला, देशैले गर्न नसके पनि। केही फिडब्याक छ तपाईँको?
अब त्यो जनताले फैसला गर्ने कुरा एउटा त कि कुन चाहिँ नेता र कुन चाहिँ पार्टी जनताका लागि राजनीति गर्दैछन् कि आफ्नो लागि राजनीति गर्दैछन् भन्ने कुरा छुटाउनु पर्यो। त्यस कारणले अब नेताहरू दुई खालका हुन्छन्, पार्टीहरूले आफ्नो जस्तो सिद्धान्तको कुरा गरे पनि आफ्नो लागि राजनीति गर्ने कि देशका लागि राजनीति गर्ने भन्ने। त्यस कारणले जब जनताका लागि राजनीति गर्नु, देशका लागि राजनीति गर्नु हो भनेदेखि चाहिँ सत्ता आउँछ जान्छ केही छैन, तर देश र जनताको लागि नेताले काम गर्नु पर्यो। र त्यसरी नै मैले 25 वर्ष सिक्किममा जनताले मलाई राखे त्यहाँ र मैले त्यसरी नै काम गरेँ। मलाई जनताले सिक्किम र सिक्किमे जनताको सेवाका लागि जनताले ल्याएका छन् भनेर मैले सोचेर मैले सबभन्दा पहिला मुख्यमन्त्री भएर घोषणा गरेँ कि म चाहिँ जनताको हेड नोकर हो भनेर, र मेरो मालिक चाहिँ सिक्किमे जनता हुन्। मेरो स्वर्ग भने पनि, मेरो धरती भने पनि, मेरो मातृभूमि भने पनि, मेरो मन्दिर मस्जिद गुम्पा जो भने पनि मेरो सिक्किम हो र सिक्किमको सिक्किम हो। अनि सिक्किमे जनता चाहिँ मेरा मालिक हुन्, मेरा देवी देवता हुन्। त्यस कारणले मैले सिक्किम र सिक्किमे जनताको सेवा गर्नु मेरो कर्म धर्म हो भन्ने सोचेर मैले 25 वर्ष त्यहाँ काम गरेँ। त्यसरी काम गर्दाखेरि अब सिक्किममा के के गर्दा सिक्किमलाई राम्रो हुनसक्छ, सिक्किमे जनतालाई राम्रो हुनसक्छ भन्ने सोचेर मैले आफ्नो शक्तिले भ्याए अनुसार मैले त्यो कामहरू गरेको छ। त्यसैले काम गर्दाखेरि चाहिँ सिक्किममा 25 वर्षमा भएका कामहरू जस्तै विश्वमा नै नभएको सिक्किम आज विश्वको एउटा नमुना हो अर्ग्यानिक स्टेट। आज विश्वको पहिलो अर्ग्यानिक स्टेट अथवा जैविक राज्य सिक्किम बनेको छ। सिक्किम गरिबी मुक्त राज्य बनेको छ। सिक्किम साक्षर राज्य बनेको छ। कलेजसम्म शिक्षा त्यहाँ निःशुल्क जनताले पाउँछन्, घर घडेरी जनताले निःशुल्क पाउँछन् र सिक्किम देशकै सबभन्दा, भारत देशकै सबभन्दा धनी राज्य बनेको छ र सिक्किम भारतको सबभन्दा स्वच्छ राज्य बनेको छ। सिक्किम भारतको लागि अथवा विश्वको लागि पनि कति क्षेत्रमा धेरैवटा उदाहरणीय कामहरू त्यहाँ भएको छ। विशेष गरेर पर्यावरणको क्षेत्रमा हामीले बहुतै उदाहरणीय कामहरू गरेका छौँ। यस्ता अनेकौँ कामहरू हामी गरेका छौँ र सिक्किममा लैङ्गिक विभेदता छैन, त्यहाँ जेन्डर फ्री स्टेट हो त्यहाँ र त्यस्ता कामहरू हामीले त्यहाँ धेरै काम गरेका छौँ। र त्यसैबाट म अनुभवको साथमा आधिकारिक रूपमा भन्न सक्छु, यदि जनताको इच्छा शक्ति छ भने जनताको जनमतद्वारा स्थापित भएपछि उसले जनताले चाहेका र जनतालाई दिएका वचनहरू पुरा गर्नु सक्छ भन्ने मलाई अनुभव भएको छ।
तर तपाईँ यसो भन्नुहुन्छ, नेपालमा चाहिँ सबैभन्दा धेरै बात लागेको अर्थमन्त्रीका रूपमा रहेका जनार्दन शर्मा फेरि अर्थमन्त्रीमा रिटर्न ब्याक हुनुभयो। राजनीति चाहिँ खासमा जनताका लागि भन्दा पनि व्यक्ति स्वयं आफू त्यति लाञ्छित र बदनाम हुँदा पनि फेरि फर्किनुपर्छ। सन्यास लिनु जरुरी हुन्न यस्तो विषयमा?
अब नेपालको विषयमा मलाई त्यो भन्नु केही पनि छैन यो बारेमा।
होइन, एउटा मोरल पोलिटिक्स गर्ने व्यक्तिको हिसाबले त तपाईँले टिप्पणी त गर्न सक्नुहुन्छ नि।
अब त्यसमा टिप्पणी गर्दाखेरि दुईवटा कुरा छ कि प्रधानमन्त्रीको प्रियोगेटिभ हो कि कसलाई मन्त्री बनाउनु, कसलाई मन्त्रीबाट हटाउनु, अनि त्यही उहाँको प्रियोगेटिभ अथवा त्यो पावरलाई सदुपयोग गरेर प्रधानमन्त्रीज्यूले पहिला मन्त्रीबाट हटाउनु भयो, अहिले फेरि उहाँको पावर छ फेरि मन्त्रीमा राख्ने, त्यो प्रधानमन्त्रीको अधिकारभित्रको कुरा हो र त्यसमा कसैले च्यालेन्ज गर्नु सक्दैन, यो संवैधानिक विषय हो।
कोलिसन गभर्मेन्ट पनि हो फेरि।
अब कोलिसन गभर्मेन्ट हो भनेदेखि अब त्यो कोलिसन गभर्मेन्टको आफ्नै क्षेत्र छ, त्यो उहाँहरूको विषय हो, त्यो कसरी उहाँले गरे त्यो त्यसमाथि मेरो केही भन्नु छैन।
खैर ठिकै छ, हामी सङ्घीयताको कुरा गर्दैछौँ। अब नेपालको, तपाईँ नेपाली जाति पनि हो एक हिसाबले, नेपाली भाषी त अभियसली हो नै। अरू प्रसङ्ग म केही बेरमा सम्झिन्छु। अहिले ठ्याक्कै सम्झिने चाहिँ सिक्किम र नेपालको प्रदेश नम्बर 1 जोडिन्छ, सीमा जोडिएको प्रदेश पनि हो। ओभरअल देशकै कुरा छोडिदिउँ न ल, प्रदेश एकले नै सिक्किमबाट सिक्ने अथवा तपाईँले सम्भावना देख्दा नि प्रदेश एकमा यी चिज गर्न सक्ने त्यहाँ सम्भावना छन् भनेर फिडब्याक दिनु पर्यो भने त गर्नका लागि विलिङनेस त उहाँहरूसँग जाग्न सक्छ नि,
नेपालमा गर्न सकिने कुराहरू अब नेपाली जनतालाई थाहा छ, नेपालका नेताहरूलाई, त्यहाँका विद्वानहरूलाई थाहा छ। मैले उहाँलाई सिकाउनु परेन। उहाँहरू एउटा स्वतन्त्र देशका नागरिक हुनुहुन्छ, एउटा स्वतन्त्र देश चलाउने नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु। तर अब एक नम्बर प्रदेशकै कुरा गर्नु भनेदेखि नेपाल सिक्किममा जति पनि हामीले काम गरेका छौँ ती सबै कामहरू एक नम्बर प्रदेशमा गर्न सकिन्छ र अर्ग्यानिक राज्य बनाउन सकिन्छ, भिलेज टुरिज्म अथवा ग्राम पर्यटन गर्न सकिन्छ। त्यहाँ सिक्किममा भएका सबै त्यहाँका मोडललाई त्यहाँ हुबहु त्यहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ र त्यो चाहिँ सजिलो छ। फेरि हाम्रो सिमाना जोडिएकाले गर्दाखेरि कि नेपालका नेताहरू गएर, अफसरहरू गएर सिक्किमबाट सजिलो प्रकारले के काम हुँदैछन्, के कस्ता कामहरू त्यहाँ भएका छन् उहाँले हेर्न सक्नेछन्, त्यहाँ गएर निरीक्षण गर्न सक्नेछन्, उहाँहरूले भिजिट गर्न सक्नेछन् र त्यस प्रकार सजिलो प्रकारले उहाँले त्यसलाई सिक्किममा भएका कामहरूलाई एक नम्बर प्रदेशमा पनि उहाँहरूले एडप्ट गर्न सक्नेछन्।
एडप्ट गर्न सक्ने।
त्यो चाहिँ सजिलो छ। र मलाई के लाग्छ भनेदेखि अब सिक्किममा नभएको कुरा चाहिँ नेपालमा मधेस पनि छ, प्लेन एरिया छ। त्यस कारणले प्लेन एरियामा जस्तै गरी अब म अब जस्तै गरी प्लेन एरिया भनेपछि धनकुटा, माफ गर्नु होला, सुनसरी झापा छ अथवा मोरङ छ अथवा विराटनगरहरू छ, मैले जानेको हो।
नै सुनसरी, झापा, मोरङ छ। ओहो।
अब त्यो सबै क्षेत्रहरू छ, त्यो प्लेन एरिया छ र त्यो प्लेन एरिया जम्मै भारतको बोर्डरमा पर्छ, भारतको सीमामा पर्छ। त्यस कारण त्यहाँ चाहिँ अब उद्योगहरू गर्न सकिन्छ, इन्डस्ट्री गर्न सकिन्छ, ठुलो ठुलो उद्योगहरू त्यहाँ गर्न सकिन्छ। त्यहाँ त्यो प्लेन एरियालाई चाहिँ मा चाहिँ उद्योगीकरण गर्ने त्यहाँ, अनि पहाडी क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ पर्यटन गर्ने, पर्यापर्यटन गर्ने अथवा इको फ्रेन्डली टुरिज्म गर्ने, इको टुरिज्म गर्ने। अनि त्यसो प्रकारले गरियो भनेदेखि चाहिँ नेपालमा त्यो एक नम्बर प्रदेश चाहिँ साँच्चै एक नम्बर बन्ने सम्भावना म देख्छु त्यहाँ।
तर अब यो नेपाली जातिलाई संसारमा वीर भनेर कहलिए, त्यही सम्बन्धीका कविताहरू बने, गीतहरू बने, ज्ञान साटासाटको मामिलामा चाहिँ साह्रै सङ्कीर्ण भावना हो कि हार्दिकता नभएको हो कि त्यो तहको अनुरोध नभएको हो कि त्यहाँ कुनै समस्या छ?
मलाई लाग्छ अब नेपाली समाजमा मात्रै होइन, सबै समाजमा यस्तो हुनसक्छ कि सबभन्दा पहिलो कुरा त हाम्रो समाजमा नेपालीले नेपालीलाई अहिलेसम्म स्वीकार्न नसकिरहेको अवस्था छ। अर्का र एउटा जातले अर्को जातको अस्तित्वलाई स्वीकार नगर्ने, एउटा व्यक्तिले अर्को व्यक्तिको सफलतालाई अनुकरण नगर्ने, त्यसबाट देखा सिखी नगर्ने, आरिस गर्ने जस्ता अनेकौँ हाम्रोमा एउटा नकारात्मक प्रवृत्तिहरू छ। अनि यो हाम्रो सबभन्दा ठुलो समाजको लागि, जातिको लागि घातक विषय हो। त्यस कारणले हामीले हाम्रो समाजका जुनै जात जातिबाट धर्मावलम्बीबाट आएका कोही पनि व्यक्ति यदि सफल भएका छन् भने त्यसको सफलताले त हामी सबै जातिलाई नै फाइदा हुन्छ। जसरी तेन्जिङ शेर्पा माउन्ट एभरेस्ट चढ्दाखेरि ती शेर्पा जातिको व्यक्ति तेन्जिङ शेर्पा हिल्लरीसँग तेन्जिङ शेर्पाले माउन्ट एभरेस्टले विजय गर्दाखेरि सारा संसारमा नेपाली जातिको पनि विजय भएको थियो। सारा संसारमा नेपालीको नाम टक अफ the world भएको थियो। अब ती कुराहरूलाई हामीले अब जान्नु पर्यो र ती कुराहरूलाई हामीले अब बुझ्न पर्यो। र त्यस कारणले तेन्जिङ शेर्पाले जब माउन्ट एभरेस्टको विजय गर्दाखेरि त नेपालीले नै विजय गरेको भए र त्यस्तो प्रकारले त्यो उचाइबाट हामीले हाम्रो जातिलाई अँगाल्नुपर्छ र राम्रा काम गर्ने जुनै जात जातिका होस्, जुनै देश र प्रदेशका होस् भने ती नेपालीहरूले यदि सफलता हासिल गर्दाखेरि त त्यो सँगै नेपाली जाति पनि उठ्ने भयो। जसरी पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा नेपाली गोर्खाहरूले विश्व युद्धमा वीरता प्राप्त गरे, पराक्रम देखाए, भिक्टर क्रस पाए र उहाँहरूले विश्वमा नेपालीहरूलाई वीर जाति भनेर पहिचान गराए। तर भिसी प्राप्त गर्ने सबभन्दा पहिलो व्यक्ति कुलवीर थापा थिए, मनबहादुर थापाहरू थिए, त्यो सबैलाई थाहा भएको कुरा। र तर त्यसले त सम्पूर्ण नेपाली जातिको पहिचान विश्वमा एउटा वीर जातिको रूपमा स्थापित गरिदिए भने यसरी हामीले आज यो सत्यलाई हामीले स्वीकार्नुपर्छ र अहिलेसम्म हामीले त्यो सत्यलाई स्वीकार्न नसकिरहेको अवस्था छ।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दा रोटीबेटीको सम्बन्धको कुरा गरिन्छ। अहिले त यो तहको माइक्रो म्यानेजमेन्टमा छ कि दिल्लीमा हाच्छिउँ आयो भने काठमाडौँमा ज्वरो नाप्ने, यो तहबाट राजनीति गुज्रिरहेको छ अत्यन्तै तरल अवस्थामा। राम्रो कुरा र ज्ञानको कुरा साटासाट गर्ने मामिलामा, सङ्घीयताको मामिलामा आजसम्म तपाईँसँग यति राम्रो काम गर्नुभएको रहेछ, लु न अनुभव साटासाटौँ गरौँ भनेर कोही आए जस्तो लाग्दैन। तर नेपालको आन्तरिक राजनैतिक मामिलामा एकदम धेरै माइक्रो म्यानेजमेन्टको तहमा भारत लागि पर्यो, नेपालमा खेल्यो, त्योसम्मको आरोपहरू लाग्ने गर्छन्। यसका प्रति तपाईँको टिप्पणी के छ? माथि दिल्ली चाहिँ त्यो तहको राजनीतिक इन्टेन्सनमा लागेको, भेस्टेड इन्ट्रेस्टमा लागेको जस्तो देखिन्छ। सँगै छिमेकमा जोडिएका राज्यका मुख्यमन्त्रीहरू वा पूर्व मुख्यमन्त्रीहरू जसलाई संसारले चिन्छ र आदर गर्छ, तिनीहरू बिचको राजनैतिक सम्बन्ध त्यो तहको माइक्रो म्यानेजमेन्टको तहमा अथवा हाबिजताको तहमा हो छैन कि जस्तो लाग्छ। तपाईँ काठमाडौँ आउनुहुन्छ, कहिले पोलिटिसियनहरूसँग भेटेको जस्तो देखिन्न, यो के हो? बडो ताजुब लाग्दो विषय देख्छु कि म यो।
म काठमाडौँमा आउने गर्छु र धेरैपल्ट आएको छु, तर अहिलेसम्म मैले कुनै पनि नेपालका कुनै पार्टीका नेताहरूलाई मैले भेटेको छुइनँ। सत्तासीन होस् कि सत्ता बाहिर बस्नेहरू होस् कि कसैलाई मैले भेटेको छुइनँ, न मेरो कोहीसँग सम्बन्ध नै छ। अनि यसो हुनुको कारण म नेपालमा आउँदाखेरि एकजना पर्यटकको रूपमा म त्यहाँ आउँछु र त्यसरी सधैँ त्यसरी आएकोले गर्दाखेरि चाहिँ या त कुनै कारणवश साहित्यिक कार्यक्रममा म आउने गर्छु। यसपालि म गएको थिएँ, त्यहाँ मलाई एउटा पुरस्कार दिएको थियो, त्यस कारण म त्यहाँ आएको थिएँ। र मेरो उद्देश्य नै त्यसरी अब साहित्यिक या त एउटा पर्यटकको रूपमा आउने हुनाले पनि मेरो सायद नेताहरूसँग भेट नभएको होला। अर्को कुरा, नेपालको राजनीति मेरो कुनै चासो नभएकोले गर्दाखेरि, नेपालको राजनीतिसँग मेरो कुनै सम्बन्ध नभएकोले पनि त्यस्तो भएको होला। किनभने नेपाल भनेको एउटा स्वतन्त्र मुलुक हो, नेपालको आफ्नै राजनीति छ, आफ्नै देश छ। म भारतीय हुँ, म भारत देशमा बस्छु, मेरो देश भारत हो र मेरो देशको राजनीति आफ्नै छ, राष्ट्रियता अर्कै छ। त्यसले गर्दाखेरि पनि यो यसो भएको हुनसक्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब हामीले पनि काम गरेका छौँ अघि भारतमा 25 वर्षसम्म मुख्यमन्त्रीको काम मैले गरेको छु र यो एउटा भारतमा नै एउटा बनेको रेकर्ड हो र गिनिस बुकमा पनि मेरो नाम आएको छ है। र सबभन्दा लामो मुख्यमन्त्रीको कार्यभार सम्हाल्ने व्यक्तिको रूपमा मेरो नाम गिनिस बुकमा आएको छ। त्यसै गर्दाखेरि पनि अब यो एउटा सफलता नै मान्नुपर्छ। त्यसो हुँदाखेरि यो सफलता खालि पवन चाम्लीङको नभएर यो सिक्किमे जनताको सफलता हो, नेपाली भाषीको सफलता हो। र त्यसरी पनि हेऱ्यो भनेदेखि त यो त सबैको लागि एउटा खुसीको कुरा नै हो भन्ने मलाई लाग्छ। तर त्यति कुरालाई स्वीकार्नु सक्ने हाम्रो नेपालीको मन चाहिँ अहिलेसम्म बनेको छैन र यही नै हाम्रो एउटा दुखान्त पक्ष हो। र हामी महान बन्नका लागि, हामी दुनियाँमा चम्किनका लागि, हामी विश्वमा राज गर्नका लागि चाहिँ हाम्रो मन पनि ठुलो हुनुपर्छ, हाम्रो विचार ठुलो हुनुपर्छ र हाम्रो मनमा चाहिँ सारा संसारै अटाउनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को चाहिँ मैले सँगसँगै तपाईँलाई त्यहाँ जोडिएर प्रश्न गरेको थिएँ, भारतको केन्द्रीय राजनीतिको बाछिटाहरू नेपालको राजनीतिमा, यताका पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू उहाँ पुग्ने, भाजपाको हेडक्वार्टरमा बस्ने, शक्ति समीकरणको विषय वा भावी राजनीतिको राजपाटमा पुग्ने विषयसम्म त्यहाँनिर सौदाबाजी गरेर आउने र अभिष्ट पुरा गर्ने तहमासम्म भनेर यहाँ हल्ला चल्छन् नेपालमा र त्यही किसिमको र्युमर फैलिन्छ। त्यो तहमा माइक्रो म्यानेजमेन्टमा आजको दिनमा भारत लाग्न जरुरी छ यदि हो भने?
मलाई त्यस्तो लाग्दैन, किनभने दुईटा देश स्वतन्त्र देशहरू हो अनि दुईटा देश एउटा मित्र राष्ट्रहरू हो। त्यसैले दुईटै देशको जनता पनि अहिले मिलेर बसेका छन् भने दुईटा देशको सरकार पनि अहिलेसम्म मिलेर बसेका छन् र अहिलेसम्म त्यस्तो कुनै प्रत्यक्ष घटनाहरू मैले चाल नपाएकोले यसमाथि त्योभन्दा ज्यादा मेरो बोल्ने अधिकार छैन।
तर कतिपय मामिलामा चाहिँ जुन समस्याको शिकार वा परपीडक तपाईँहरू पनि हो, भाषा नेपालसँग मिल्ने, नेपाली भाषी भएको, अनुहारको रङहरू त्यस्तै त्यस्तै मिल्ने भएको कारण गोर्खाल्यान्डसम्मको विषय उठ्दा नेपालबाट पनि त्यो विषयलाई कुनै न कुनै रूपमा सद्भाव देखाइएको देखिन्थ्यो। नेपालमा त्यस्तै समस्या छ, तराईतिरका तराईवासीहरूलाई भारतसँग भाषा मिल्ने र रङ मिलेकै कारण गरिने विभेद खपि नसक्नुको छ। तपाईँ अमेरिकाकै एउटा कार्यक्रममा आउनुभयो, जिबिएलओले गरेको कार्यक्रममा म स्वयं आएँ। बडो कारुणिक दृश्य एउटा मैले के देखेँ भने उनीहरूलाई भुटानबाट भुटानका शासकहरूले खेदाए र उनीहरू नेपालसम्म आइपुगे। नेपालमा आगोले खेदायो, कहिले कहिले हात्तीले खेदायो, हुँदै हुँदै उनीहरू अमेरिकासम्म आए। र अमेरिकामा आइरहँदा चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो भुटानमा हुँदा उनीहरूले भुटानको राष्ट्रिय गीत गाए, नेपालमा आउँदा नेपालको राष्ट्रगान गाए। अमेरिकामा देखेँ, म त भावविह्वल भएँ, अमेरिकी राष्ट्रिय गान गाए, नेपाल र भुटानको झन्डा बोकेर नाचे। अमेरिकाको कति ठुलो छाती, वाह, ताली पिट्न मलाई एक हिसाबले त्यो लाग्यो। नेपालको सङ्कीर्ण दृष्टिकोण देख्छु, भारतसँग अनुहार मिल्ने वा भाषा मिलेका कारण गर्ने विभेद, सम्पूर्ण तराईवासीलाई नागरिकताको विषयलाई अहिले लिँदा भारतीयलाई नागरिकता दिन लाग्यो भनेर चर्को आलोचना छ। सिक्किममा तपाईँहरूले खेपेको र परपीडकको हिसाबले अर्को त्यस्तै एउटा समस्या हो, सम्भवतः संसारभरको मानिसहरूको समस्या यो हो। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो समस्या सिक्किममा पनि छ, भारतमा पनि छ, नेपालमा पनि छ।
तर अमेरिका मैले देखिनँ कि यो।
अनि यो समस्याले हामीलाई बताउँछ कि हाम्रो स्तर के हो भन्ने नि, हाम्रो स्तर के हो, हामी कहाँ छौँ, यो बडा आत्मआलोचना गर्नुपर्ने विषय हो। नेपालले पनि, भारतले पनि, सिक्किमले पनि भन्ने मलाई लाग्छ। र हामीले अमेरिकाबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अमेरिका यस कारणले आज विश्वमा राज गर्दैछ, किनभने अमेरिकाको मन ठुलो छ, अमेरिकामा सम्पूर्ण विश्वको मानिस अटाएको छ। त्यस कारणले अमेरिकाले विश्वलाई शासन गर्दैछ, विश्वमा अमेरिकाले राज गर्दैछ। म पनि छक्क परेँ यसपालिको यो जिबिएलओको कार्यक्रम देखेर कि यस कार्यक्रममा नेपाल र भुटानको झन्डा लिएर त्यहाँ नानीहरूले नाचे, गाए,
त्यति मात्रै मैले सहजीकरण अमेरिकाको गभर्नरको मान्छेहरू यहाँ प्रतिनिधित्व गरेको छ, उनीहरूको अगाडि उनीहरू नेपाल र अमेरिकाको झन्डा लिएर नाचिरहेका छन्, फेरि अमेरिकी राष्ट्रिय गान पनि गाइरहेका छन्।
गाइरहेछन्। अनि यो सरकारको प्रतिनिधिको अगाडिपट्टि नै यस्तो प्रदर्शनी भइरहेको छ।
तपाईँ सिक्किममा कल्पना गर्न सक्नुहुन्छ या वा म नेपालमा सक्छु?
अनि यस्तो कुरा हामी भारत र नेपालमा कल्पना गर्न सक्दैनौँ, सिक्किममा कल्पना गर्न सक्दैनौँ। यसै कारणले आज अमेरिका महान देश बनेको छ र सारा संसारले अमेरिकालाई नयाँ देश भनेर सबले अनुकरण गर्छन्, सबले सम्मान गर्छन् र अमेरिकाको यही विचारले गर्दाखेरि आज अमेरिका महान बनेको छ।
तर त्यही त यी यावत विषय हामीहरू चाहिँ नेपाल भारतको सम्बन्धको मामिलामा चाहिँ त्यही हेर्ने कुराको शासकहरूको सङ्कीर्ण दृष्टिकोणको कारण एउटा देशले सिक्किमको मामिला सिक्किम वा भारतको आन्तरिक मामिला थियो होला, नेपालीहरूले सद्भाव जनाए र गोर्खाल्यान्ड आन्दोलनका लागि सघाउनुपर्छ सघाउनुपर्छ, के चाहियो मुभमेन्ट भनेर प्रभोग गरेको जस्तो पनि मैले स्वयं देखेँ। हामी स्वयंले कतिपय कभरेजका लागि हामीले साथीहरू त्यहाँ पठाएका थियौँ, पुरा नाङ्गेर रोडभरि मानिसहरू लडेर गोर्खाल्यान्ड we want Gorkhaland भन्दै मागेको त्यो दृश्य सम्झिन्छु। त्यसका प्रति हामी स्वयंलाई पनि सद्भाव जागेर आउँछ। उताबाट यहाँ भारतमा आएका नेपाल भारतीय नेपालीहरू जसको अनुहार रङ मिलेका कारण उनीहरूलाई विभेद छ, सिक्किममै त्यही विभेद छ। यो सङ्कीर्ण दृष्टिकोण माथि केन्द्रीय तहको अनि त्यसलाई त्योसँग खेल्न खोज्ने शासकहरू, यो के हो?
Yeah. This Could you please go this way? Thank you.
The following.
Yes, thank you.
Thank you.
Sorry for that.
फेरि एकदम प्रश्न
जस्तो हामीले अमेरिकाको ठुलो छातीको कुरा गऱ्यौँ, नेपालमा चाहिँ नेपालको तराईमै बस्ने तराईवासीहरूलाई भारतीय नजरबाट हेरिन्छ। भारतमा वा आसाममा वा त भुटानकै कुरा जुन तपाईँहरू आफै स्वयं भुक्तभोगी पनि हुनुहुन्छ, शासकको मनोवृत्ति र दृष्टिकोण अनि त्यसैलाई बार्गेनिङ पोइन्ट बनाएर माथिल्लो तहको राजनीतिमा चलखेल गर्ने प्रवृत्ति, यसलाई कसरी टिप्पणी गर्ने हामी?
देश संविधानले चल्ने कुरा हो। त्यस कारणले अब संविधान अनुसार कुनै पनि कुराहरू जब उठाइन्छ या त माग गरिन्छ त्यो कुरा जायज हो। जुन चाहिँ अघि यहाँ गोर्खाल्यान्डको कुरा आइरहेको छ या त यस्ता अनेकौँ कुराहरू हुनसक्छ है। र संविधानभित्रकोबाट एउटा राज्य माग्न पाइन्छ संविधानभित्र, या त कुनै पनि हाम्रो भारत देशकै कुराहरूमा पछौटे वर्गको मान्यता हुनसक्छ, जनजातिको मान्यता हुनसक्छ, या त नेपालमा पनि त्यो मान्यताको मागहरू हुनसक्छ। त्यो सबै जायज मागहरू हो। र त्यस्ता मागहरू उठ्दाखेरि चाहिँ यो चाहिँ एकदमै जातिवादी कुरा गर्यो या त यो बाहिरका मान्छे हुन् भन्ने खालको जुन कुरा आजकल लाछना लाइन्छ या त आरोप लाइन्छ, त्यो कुरा चाहिँ सही होइन। र त्यसरी जनताको मागलाई दबाउनका लागि चाहिँ त्यसलाई जातिवादको नाम दिने या त राष्ट्रविरोधी भन्ने जस्तो खालको कुराहरू आज सुन्नमा आउँछ। र त्यस्तै अब अर्को कुरा चाहिँ अब नागरिकताको कुरा हो। जस्तै गरी अब सिक्किमका मान्छेहरू या त भारतका मान्छेहरू कति हाम्रा नेपाली भाषीहरू नेपालमा पनि आएर नागरिकता बनाउँछौँ र सरल सजिलो प्रकारले नागरिकता कसरी त्यहाँबाट कृत्य नागरिकता बनाउँछन् उहाँहरूले। र भारतमा गएर चाहिँ फेरि त्यस नागरिकता देखाएर चाहिँ कोर्टतिर केस गर्ने, यो त नेपालका हुन् भनेर उसलाई आरोपित गर्ने कामहरू हुन्छ। जस्तै म पनि त्यसको भुक्तभोगी हुँ र मेरो पनि नागरिकता बनाएर दिल्ली हाइकोर्टमा केस गरेका थिए कि पवन चाम्लीङ चाहिँ यो चाहिँ नेपालको मान्छे हो र भारतमा सिक्किम राज्यमा चाहिँ मुख्यमन्त्री गर्दैछ, यसको नागरिकता चाहिँ बाट हटाउनुपर्छ यसलाई र यो मान्छेलाई चाहिँ के अरे रिफ्युजी बनाउनुपर्छ, शरणार्थी बनाउनुपर्छ र देशबाट निकाला गर्नुपर्छ, मुख्यमन्त्रीबाट हटाउनुपर्छ भनेर चाहिँ उहाँहरूले सुप्रिम कोर्ट हाइकोर्टमा, दिल्ली हाइकोर्टमा चाहिँ केस गरेका थिए। तर हाइकोर्टबाट मैले त्यो केस विजय मैले जितेँ र आजसम्म अब म भारतको नागरिक बनेर बसेको छु, नत्र सिक्किमकै नेपालीहरूले नै त्यसरी मलाई चाहिँ यो नेपालको नागरिक हो भनेर चाहिँ केस गरेका थिए। र यसरी जुनै काम पनि आज भइरहेको छ, जस्तै सिक्किममा या त भारतमा, यो चाहिँ अरू हामी भारतमा बसोबास गर्ने हामी भारतीय नेपालीलाई चाहिँ अरू जातिले होइन नेपाली जातिले नै यसरी नेपालको भनेर चाहिँ आरोप लगाउने काम गर्छ। अनि यो सबैभन्दा चाहिँ एउटा नकारात्मक प्रवृत्ति हाम्रो नेपाली जातिमा भारतमा पनि छ। सायद त्यस्तो नेपालमा पनि होला, त्यो मलाई थाहा भएन।
अब यो जस्तो समस्या समाधानको कुरामा आजको दिनमा भुटानी शरणार्थीहरू जति बेला नेपालमा बस्थे उनीहरूको माग भुटान नै फर्किने भन्ने थियो। आजको दिनमा त्यो लगभग अब शून्य प्रायको अवस्थामा छ। उनीहरू त आजको दिनमा अमेरिकी नागरिक नै बनिसकेको अवस्था छ। शासकको मनोवृत्तिको कुरा गर्दा तपाईँ अपवाद हुनुभयो होला, तर प्रवृत्तिको कुरा म गर्दैछु, यसलाई जेनरलाइज गर्न खोजेको होइन। तपाईँ स्वयं पनि त्यति बेला सिक्किमको मुख्यमन्त्री हुनुहुन्थ्यो जति बेला नेपालमा रहेका भुटानीहरू आफ्नो देश भुटान फर्किन चाहन्थे, तर भारतको मेची पुलमा, नेपाल भारत सीमा रहेको मेची पुलमा र सिलगढीबाट त उनीहरूलाई जान नसक्ने अवस्था, त्यो काकरभिट्टाको पानी ट्याङ्कीबाटै जान नसक्ने अवस्था बनाइराखिएको थियो। त्यो बेला तपाईँले देखाएको पक्षधरता वा सम्झना लायक विषय वा उनीहरूलाई भारतको बाटो हुँदै भुटान पुग्न दिनैपर्छ भनेर खेल्नुभएको कुनै लबीको विषय सम्झना लायक छ आजको दिनमा, या तपाईँ पनि त्यो प्रवृत्तिबाट बाहिर हुनुहुन्छ र भन्ने मेरो प्रश्न हो।
तपाईँको प्रश्न एकदमै सही प्रश्न उठाउनुभयो तपाईँले, यसको लागि धन्यवाद दिन चाहन्छु। र मेरो सरकारकालमा धेरैवटा त्यस्ता घटनाहरू भएका छन्। एउटा त भुटानिस नेपालीहरूलाई भुटानदेखि लखेट्ने काम भयो त्यहाँ। त्यसरी दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन भएर गोर्खाहरूलाई त्यहाँबाट फेरि सिक्किमतिर या त नेपालतिर पस्नुपर्ने त्यस्तो खालको अवस्था त्यहाँ सिर्जना भएको थियो। त्यो समयमा म सिक्किममा मुख्यमन्त्री थिएँ र म मुख्यमन्त्री हुनुको नातामा मैले त्यही दुई भुटानका भुटानिस नागरिकहरूलाई पनि साथै दार्जिलिङका गोर्खा नागरिकहरूलाई पनि हाम्रो तर्फबाट हामीले मद्दत गरेका छौँ र उहाँहरूलाई सिक्किममा आएर बसोबास गर्ने दार्जिलिङका नेपालीहरूलाई त्यहाँ राख्ने, सेटल गराउने, त्यहाँ उहाँहरूलाई सेवा गर्ने कामहरू हामीले त्यहाँ गऱ्यौँ। क्याम्पहरू बनाएर राख्ने कामहरू हामीले त्यो गऱ्यौँ। भने भुटानका नेपालीको लागि चाहिँ हामीले हाम्रो तर्फबाट त्यति बेलाका नेताहरूलाई हाम्रो तर्फबाट मद्दतहरू गरेका छौँ है। र त्यस्तो प्रकारले हामीले काम गऱ्यौँ।
तर अब राजनीतिक तौरमा उहाँहरूको पक्षमा आवाज उठाउने या त कुनै प्रकारको उहाँहरू भुटान जानुपर्छ या त नेपालले चाहिँ उहाँहरूलाई नेपाली नागरिकता दिनुपर्छ या त भुटानमा भुटानी नेपालीहरूलाई फेरि त्यहाँ फेरि स्थापित गराउनुपर्छ भन्ने कुराहरू मबाट भएन। किनभनेदेखि त्यो चाहिँ अन्तर्राष्ट्रिय विषय भएकोले गर्दा त्यो केन्द्र सरकारले मात्रै गर्ने विषय हो र राज्य सरकारको अधीनमा अथवा अधिकारभित्र नपर्ने भएकाले गर्दाखेरि चाहिँ हामीले त्यस्ता कामहरू गर्न सकेनौँ।
सिम्प्याथी जनाउने कुरा वा आफ्नो टेरिटोरी हुँदै त्यो विषय त भयो नि त। तपाईँकै कार्यकालमा उनी भुटानबाट लेखेको थिए, तपाईँकै कार्यकालमा फेरि उता जान खोज्दाखेरि बिथोलियो र अन्तत उनीहरू सम्भवतः होइन, तपाईँ हुँदाहुँदै उनीहरू थर्ड कन्ट्री सेटलमेन्टको प्रक्रिया पनि नेपालबाट चलेर आयो। स्मरणीय विषय चाहिँ।
हो, त्यो भएको साँचो कुरा हो। तर अब कुरो के भनेदेखि मलाई मनमा लाग्ने कुरा भनेको चाहिँ ठिकै छ, भुटानले लखेट्यो नेपालीहरूलाई, किनभने भुटानले लखेट्यो, अब त्यसको कुनै अर्को उपाय पनि छैन, लखेट्यो, त्यो पास्ट हो, इतिहास हो। तर नेपालमा आएर पनि नेपालीहरूले अब फेरि त्यहाँ पनि शरणार्थी भएर मात्रै बस्न पायो क्या। हौ, त्यो चाहिँ मेरो लागि लाग्छ एउटा विडम्बना हो भन्ने नि। नेपाली हो, नेपालीहरू नेपालदेखि गएका हुन् पहिला, तर नेपालमा फर्केर आएर पनि उहाँहरू शरणार्थी भएर नै उहाँ बस्न पर्यो।
बरु नेपालले कुनै विशेष व्यवस्था गरेर एउटा नागरिकताको
त्यो म त त्यो पनि भन्दिनँ, त्यो चाहिँ एउटा विडम्बना मलाई लाग्छ कि एउटा आफ्नो पुर्ख्यौली देशमा पनि उहाँ रिफ्युजी भएर बस्न पर्यो। र आखिरमा अमेरिका जस्तो देशले चाहिँ अपनायो नेपालीहरूलाई, भुटानी नेपालीहरूलाई, जसलाई नागरिकता बनाएर नागरिकता दिएर आज सम्मानको साथमा आज नेपालीहरूलाई अमेरिकामा पनि राष्ट्रपति बन्न सक्ने यहाँ तपाईँको अधिकार दिएर राखेको छ, एउटा शासक बन्न सक्ने अधिकार दिएर राखेको छ।
हो।
योभन्दा ठुलो अमेरिकाको योगदान नेपालीप्रति अरू के हुनसक्छ, भुटानी नेपालीप्रति। यसको लागि म अमेरिका सरकारलाई धन्यवाद दिन्छु।
अब मैले लामो कुराकानी गरिसकेँ, सम्भवतः मेरो यो अन्तिम प्रश्न र अलिकति साहित्यसँग तपाईँलाई छुवाइन भन्ने मेरो कार्यक्रम आफैमा अलिनो र चकिलो नहुन सक्छ। त्यसकारण अब मेरो प्रश्न यो छ कि यसलाई अलिकति साहित्य र राजनीतिको विषयलाई म कम्युनिकेट गर्ने सँगसँगै जोडेर प्रश्न राख्छु। मेरो आफ्नो दृष्टिकोणसहित जोडिएको प्रश्न हो यो। संसारमा आज रुल गर्ने वा कोलोनाइज गर्ने अवस्था त छैन, तथापि रसिया युक्रेनको युद्धको विषय एउटा हुन सक्ला। तर साम्राज्यको हिसाबले संसारमा साम्राज्य आजको दिनमा लडाइँ जितेर त्यो देशमा शासन गर्ने मामिलाले मात्रै छैन, भाषाको मामिलाले छ, संस्कृतिको मामिलाले छ। संसारलाई आजको दिनमा पनि अङ्ग्रेजहरूले कुनै न कुनै रूपमा शासन गरेका छन्। त्यसको पछाडिको ठ्याक्कै आधार स्तम्भ चाहिँ आर्थिक उन्नयनको पाटो देख्छु म। हामी चाइना गयौँ भने चाइनाको भाषा नबोली धरै छैन, कि त तपाईँले इन्टरप्रेटर राख्नु पर्यो, अङ्ग्रेजी अपवाद बाहेक त्यहाँ प्रयोगमा आउँदैन। दक्षिण कोरिया जानु पर्यो, उनीहरूकै भाषा बोल्नु पर्यो। भनेको हामी आफै आर्थिक रूपमा मजबुत छौँ भने त हामीलाई खोज्दै वा हामीले चाहेको चिज हाम्रै भाषामा त्यसलाई संसारभर फैलाउन सक्ने र आफ्नो राज्य स्थापित गर्न सक्ने, साम्राज्य कायम गर्न सक्ने परिस्थिति बन्दो रहेछ नि। नेपाली भाषीहरू पछि पर्नुको अवस्था चाहिँ आर्थिक उन्नयनको पाटो एउटा जरो हो भन्ने आरोप पनि लाग्छ र कता कता त्यो हो कि जस्तो म आफूलाई त्यो लाग्छ। अब तपाईँ त यसको एउटा भुक्तभोगी पनि हो। यो नेपाली भाषा संसारमा फैलिन नसक्नुको कारण चाहिँ हामी आर्थिक रूपमा पछौटे मात्रै कारण हो वा अरू पनि यसका आयामहरू छन्?
अब विश्वमा हामीले हेऱ्यौँ भनेदेखि, अब मानव जातिको इतिहासलाई हेऱ्यौँ भनेदेखि या त आज वर्तमान विश्वलाई नै हेऱ्यौँ भने पनि आज विश्वमा जति शक्तिशाली देशहरू छन् या त राज गर्दैछन् उहाँले, या त आफ्नो देश बनाएका छन् या त आफ्नो राज्य बनाएका छन्, त्यसको आधार चाहिँ एउटा चाहिँ भाषा छ, अर्को संस्कृति छ, अर्को धर्म छ र त्यसरी नै बनेको हामी पाउँछौँ। र त्यसरी भने अब हामी नेपाली जातिले चाहिँ अहिलेसम्म यी तिनै कुराहरूलाई हामीले त्यति महत्त्व नदिएको जस्तो लाग्छ जब नेपालदेखि बाहिर चाहिँ। र हामी चाहिँ त्यहाँ गएर चाहिँ अब आफ्नो भाषा संस्कृतिलाई बिर्सिदिने हामीले काम गरेका छौँ। र जस्तै सिक्किमकै कुरा गरौँ, हाम्रो सिक्किममा पनि त्यस्तै अवस्था पहिला थियो, अहिले पनि केही अब सुधार त भएको छ, तर त्यति भएको छैन जति हुनुपर्थ्यो। कि जति पनि अब सफल मान्छेहरू त्यहाँ छन्, या त सम्भ्रान्त वर्गका मान्छेहरू छन्, या त धनी शिक्षितहरू छन्, उहाँहरूले नेपाली भाषा म जान्दिनँ, पत्र पत्रिकाहरू या त किताबहरू दियो भने, बेच्नु गयो भनेदेखि या त दियो भनेदेखि मलाई नेपाली आउँदैन भन्ने हाम्रो प्रवृत्ति छ। र त्यस्तो कारणले गर्दाखेरि चाहिँ आज नेपाली भाषा जति विकास भएको छ, हाम्रो भाषाको संस्कृति जति बाँचेको छ, त्यो चाहिँ वर्किङ क्लासको मान्छेले अथवा खटिखाने वर्गले मात्रै बचाएर राखेको छ। खटिखाने वर्गको आज यो नेपाली भाषा बन्दै गइरहेको छ। नेपाली संस्कृति खटिखाने वर्गको या त वर्किङ क्लासको यो भाषा भएर के अरे संस्कृति भएर बसेको छ। किसान मजदुरको भाषाको रूपमा, किसान मजदुरको संस्कृतिको रूपमा मात्रै नेपाली भाषा चाहिँ अहिले बाँचिरहेको छ। त्यस कारणले यो बडा चिन्ताको विषय छ। त्यस कारणले नेपाली भाषा र संस्कृति चाहिँ अब हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो र हाम्रो जरा हो। र यो जरालाई कसरी हामीले बचाउनु पर्ने त्यतातिर
आर्थिक उन्नयनको पाटो यहाँ जोडिन्छ जोडिन्न?
हामीले चाहिँ बहुतै ज्यादा ध्यान दिनुपर्नेछ। र आर्थिक अर्को क्षेत्र छ। अब आर्थिक क्षेत्र, अब हाम्रो नेपालीहरूको आर्थिक क्षेत्रको कुरा गर्दाखेरि, अर्थतन्त्रको कुरा गर्दाखेरि पनि अब अहिलेसम्म हाम्रो नेपालीहरूले विश्वमै हेऱ्यौँ भनेदेखि अहिलेसम्म हामी अब रोजगारी के पछि लाग्ने या त हाम्रो जीविकाको मेलोको पछि लाग्ने हाम्रो 90% मान्छे त 90% मान्छे चाहिँ रोजगारीको पछि लागेका छौँ। तर हामीले अहिलेसम्म कसरी हामी आर्थिक क्षेत्रमा आत्मनिर्भर बन्ने, कसरी आत्मनिर्भर बनेर हामी चाहिँ नोकरी खोज्ने होइन, नोकरी दिने हुने, हामी जब सिकर होइन जब प्रोभाइडर बन्ने, त्यसका लागि कसरी हामी उद्योग धन्दा गर्ने, काम धन्दा गर्ने भन्ने दिशातिर त्यति हाम्रो अझै सोच बनेको छैन। त्यस कारणले त्यतातिर हामीले जहाँ सोच बनाउनु पर्नेछ। हामीले प्राकृतिले हामीलाई सब कुछ दिएको छ, पर्यावरण, प्रकृति, ईश्वरले हामीलाई सब कुछ दिएको छ। नेपाल जस्तो सुन्दर देश दिएको छ, या त हाम्रो सिक्किम जस्तो राम्रो राज्य छ, भारत जस्तो देश छ, यो त विश्व नै हामी सबैको साझा हो भने यहाँ हामीले समय सापेक्ष पेसाहरू अपनाउनु त पर्छ नै, तर साथसाथै हामी चाहिँ खालि जीविकाको मेलो मात्रै नगरेर हामीले चाहिँ अब जीविकाहरूलाई दिलाउने कामतिर पनि हामी लाग्नुपर्नेछ। त्यसो भएको खण्डमा मात्रै हामी आर्थिक क्षेत्रमा सम्पन्न बन्न सक्नेछौँ र सबभन्दा त्यसो भएमा हाम्रो नेपाली जातिको पनि उत्थान र विकास हुनेछ, आर्थिक सम्पन्नता आउनेछ भन्ने मलाई लाग्छ। र आर्थिक क्षेत्रमा हामी पछि पर्नुको कारण चाहिँ एउटा शिक्षाको कमी हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले शिक्षामा एकदम प्रायोरिटी दिनु जरुरी छ। पश्चिमतिर जसो गरी अब अमेरिकातिर या त इङ्ल्यान्ड या त पश्चिमतिर शिक्षाको सबभन्दा छिटो विकास भयो, त्यसै कारणले त्यहाँ औद्योगिकरण सबभन्दा पहिला भयो। त्यसो पछि ज्ञान र विज्ञानको विकास पनि पश्चिममै सबभन्दा पहिला भयो। त्यस कारणले गर्दाखेरि पश्चिमले आज विश्वलाई नै नेतृत्व गर्दैछ, विश्वमा लाई शासन गर्दैछ, अमेरिकाले शासन गर्दैछ। भने हाम्रो पूर्वतिरको देशहरू नेपाल या भुटान या त इन्डिया या त म्यानमार सबै उतातिर भन्दै जाउँ, यो देशहरू हामी पछि परेका छौँ, किनभने हाम्रोमा शिक्षाको प्रकाश ढिलो त्यहाँ पुगेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी अहिले मजदुर क्लासमा धेरै वर्षमा अडिनु पर्यो, हामी सिपाही वर्गमा धेरै वर्ष हामी अडिनु पर्यो। त्यसो हुँदाखेरि र हामी चाहिँ वीरबहादुरमै हामी सीमित रह्यौँ र ज्ञानबहादुर र विज्ञानबहादुर बन्न सक्यौँ।
ज्ञानबहादुर विज्ञानबहादुर हुन सकेनन्, त्यही होला।
त्यस कारणले हामी ज्ञानबहादुर र विज्ञानबहादुर नबनेसम्म चाहिँ हाम्रो आर्थिक विकास पनि हामीले चाहे जस्तो हुन सक्दैन भन्ने मलाई लाग्छ। किनभने हाम्रो पेसा नै नोकर गर्ने छ, हाम्रो पेसा नै हामी मजदुर गर्ने छ, हाम्रो पेसा नै जीविकाको मेलो छ भनेदेखि हाम्रो आर्थिक सम्पन्नता आउन समय लाग्छ। त्यस कारणले हामीले हाम्रो पेसा बदली गर्नुपर्नेछ र हामीले अब पेसा नै मालिक हुने पेसा हामीले सुरु गर्नुपर्नेछ।
हवस्, अब अन्तिममा तपाईँको आह्वान वा भनाइ छ, तपाईँ आज नेपालको सर्वाधिक धेरै सुनिने कार्यक्रममा हुनुहुन्छ। यो कार्यक्रम देशैभरका 69वटा रेडियोबाट एकैसाथ हामीलाई फेसबुक मार्फत संसारमै सबैभन्दा धेरै नेपालबाट सुनिने र हेरिने कार्यक्रम पनि हो यो। त्यसकारण तपाईँको के आह्वान छ नेपालीहरूका प्रति?
म सम्पूर्ण नेपालका नेपालीहरूप्रति, सम्पूर्ण विश्वका नेपालीहरूलाई मेरो यही नै आह्वान छ कि हामी सबै नेपाली हौँ, हामी जातले नेपाली हौँ, जातिले नेपाली हौँ, हामी भाषाले नेपाली हौँ, हामी मनले नेपाली हौँ, हामी आत्माले नेपाली हौँ। हामी जहाँ बसे पनि हामी नेपाली हौँ र हामी नेपालीहरू सबै मिलेर बस्नुपर्छ र नेपालीले नेपाललाई माया गर्नुपर्छ, नेपालीले नेपालीलाई आफ्नो मान्नुपर्छ र हामी सबै नेपालीहरू एक भएर विश्वमा अघि बढ्नुपर्छ भन्ने सम्पूर्ण नेपालीहरूलाई मेरो सन्देश छ। र म तपाईँहरूको साथमा छु र म जहाँ पनि छु म तपाईँहरूकै एकजना सदस्य हुँ, तपाईँकै परिवारको एउटा सदस्य हुँ र तपाईँले मलाई त्यसरी नै स्वीकार्नुहोस्। र मैले सम्पूर्ण विश्वका नेपालीहरूलाई मैले आफ्नै परिवारका दाजुभाइ मैले स्वीकारेको छु, सबलाई सम्मान गर्छु, माया गर्छु र सबलाई म नमस्कार गर्छु।
हवस्, धेरै धेरै यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
धन्यवाद सर, धन्यवाद सर तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो सिक्किमका पूर्व मुख्यमन्त्री पवन चाम्लीङ। उहाँसँग हामीले नेपालमा सङ्घीयता खारेज गर्नुपर्छ भनेर चुनाव नजिकिँदै गर्दा आवाजहरू बाक्लिँदै गर्दा उहाँको 25 वर्षको मुख्यमन्त्रीको कालखण्ड धेरैले दुर्लभ र एउटा सफल व्यक्तिको रूपमा पनि लिँदा रहेछन्। तथापि आलोचनाका स्वरहरू त्यहाँ नभएका होइनन्। अपवाद हो, मान्छेको जिन्दगीमा सकारात्मक र नकारात्मक कुरा हुन्छन् नै। उहाँसँग हामीले नेपालको सङ्घीयताको मामिला, यसलाई सफल पार्नका लागि उहाँबाट सिक्नुपर्ने वा सिक्किमबाट सिकिनुपर्ने कुराहरू, शिक्षाको विषय र नेपाली भाषा, संस्कृति र साहित्यको विषय जुन अमेरिकामा आएर कता कता हामी आज सिक्दैछौँ कि जस्तो देखिन्छ, यो मामिलालाई कसरी बुझ्ने भन्ने सन्दर्भमा संवाद गऱ्यौँ। मेरा कार्यक्रममा अपवादमा त्यस्ता व्यक्तिको म तारिफ पनि गर्छु र म एउटा उहाँको अभिव्यक्ति र मन्तव्यबाट असाध्यै धेरै प्रभावित भएको एउटा पत्रकार पनि परेको छु। अपवाद व्यक्तिमा मैले उहाँलाई राखेको छु। बडो आनन्द लाग्ने उहाँका अनुभूतिहरू र कुराकानीहरू। यो महत्त्वपूर्ण समय र संवादका लागि फेरि एकपटक उहाँलाई म धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।